नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र छोरी गंगा दाहालको विषयमा उठेको कुराकानी के हो त? के साँच्चीकै पक्राउ पर्न थालेका हुन् त? यस्तो आयो खबर। केपी शर्मा ओलीलाई राजसभा सदस्य बनाएको विषय संसदमा उठ्यो। कांग्रेसभित्र एकताका लागि नेतृत्व गम्भीर पहल गरेन महतको जिकिर। जंगलमै शिविर राखेर गरिन्छ भिर मौरीको मह शिकार। पानी जमेर जलमग्न बन्यो सडक, आत्मनिर्भर बन्दै रौतहटका महिलाहरू। विपक्षीले करबारे नबुझेको भन्ने राजसभाको सांसदको आरोपमा खुशबु ओलीको यस्तो जवाफ। आयात निर्यात हुने वस्तुहरूको जाँच, कर निर्धारण तथा महसुल असुली व्यवस्थित हुनुपर्नेमा जोड। संसदीय समितिमा अर्थमन्त्रीले झुट बोले, सांसद शाहीको जिकिर। सामुदायिक वनमा अलैँची खेतीको विस्तार। आर्थिक विधेयकमा देखिएको त्रुटि विधिसम्मत तरिकाले सच्याइएको छ, अर्थमन्त्रीको भनाई। जनताका घर नभत्काउन आग्रह। संसदमा पठाउने विधेयकबारे मन्त्रालयसँग छलफल गर्दै कानुन मन्त्रालय। विद्युतीय गाडीमा सूचना चुहावट गरेको प्रमाण दिन अर्थमन्त्रीको चुनौती। बजेटमाथि हर्क साम्पाङको टिप्पणी, खुट्टामा घाउ छ उपचार नगर्ने तर नयाँ जुत्ता किन्ने। 16 जना पदाधिकारी सहित जम्बो केन्द्रीय कमिटी बनाउँदै राजसपा। बालेन सम्झिँदै सांसद सीताले सुनाइन् संसदमा कविता। फास्ट ट्र्याकको पिकअप भ्यान दुर्घटना, इन्जिनियर र चालकको मृत्यु। संसदमा पठाउने विधेयकबारे मन्त्रालयसँग छलफल गर्दै कानुन मन्त्रालय। मेची राजमार्गको सडक सीमाभित्रका घर टहरा भत्काउने निर्णय फिर्ता लिन सांसद सुब्बाको माग। सुशासन समितिले गठन गरी 5 उपसमिति, देशका विभिन्न कारागार स्थलगत अनुगमन गरिने। कोशीका राजसभा अध्यक्षको चेतावनी, प्यानल जिताउन खोज्ने संसदलाई प्रदेशमा प्रवेश गर्न दिइँदैन। अर्थमन्त्रीमाथि संसदीय छानबिन गर्न विपक्षी दलको माग, परराष्ट्र मन्त्रीको जवाफमा असन्तुष्टि। करको विषयमा अर्थमन्त्रीले संसदीय समितिमा गएर झुट बोले, छानबिन समिति बन्नै पर्छ, ज्ञानेन्द्र शाहीको जिक्र। एमालेका नेताको प्रश्न, नेपालले भारतको जमिन मिचेको भन्दा ताली पिट्ने सांसद को को हुन्? मन्त्रालयमा बजेट अभाव भएको गृहमन्त्री सुजन गुरुङको गुनासो। भन्सार करछली प्रकरणमा अर्थमन्त्रीको झुटो बोल्नुभयो ज्ञानबहादुर शाही। इभीमा 20% सम्म राजस्व हिनामिना भएको खुशबु ओलीको आरोप। र सदनमा सांसद बोल्ने तर सरकारले नसुन्ने परम्पराको अन्त्य हुनुपर्छ, विपिन आचार्य। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले कर छलीको विषयमा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेता शाहीले भन्सार कर छलीको कुरामा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेकाले संसदीय छानबिन समिति आवश्यकता रहेको बताएका छन्। अर्थमन्त्रीले काम गर्न नदिनका लागि नभई सुशासनको पक्षमा अगाडि बढ्नका लागि आफूहरूले संसदीय समितिको माग गरेको उनले बताएका छन्। उनले जेठ 1 गतेदेखि 14 गतेसम्म 3000 सवारी साधन आयात भएको तथा जेठ 14 देखि पास भएर 21 गते विद्युतीय गाडी आउनुले करको दर अगाडि नै चुहिएको आशंका व्यक्त गरेका छन्। यसअघि पनि विद्युतीय गाडीको क्षमता तलमाथि गरेर तातोपानी कुराडा नाका र रसुवागढीबाट आयात गरेको विषयमा महालेखा परीक्षक कार्यालयले छानबिन गर्न भनेको बताएका छन्। उता नेकपा एमाले पनि करका दर हेरफेरबारे संसदीय छानबिन समितिको माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद एन महरले सरकारले अर्थमन्त्रीले करको दरमा हेरफेर गरी त्यसको सूचना चुहाएर सीमित समूहलाई लाभ पुर्याएको भन्दै संसदीय छानबिन समिति बन्नुपर्ने माग राखेका छन्। सरकारका अर्थमन्त्रीले 15 गते बजेट भाषण गर्नुभयो, तर त्योभन्दा अगाडि नै करका दर हेरफेर गरेर सूचना चुहाइयो र 14 गते नै ठूलो संख्यामा गाडी भित्राउने काम भयो। महरले भने यसमा ठूलो कमिसनको खेल भएको छ, त्यसैले अन्य माननीयले भने जस्तै यस विषयमा छानबिन गर्न संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने माग राख्न चाहन्छौँ। उनले संसदीय छानबिन समिति मार्फत करका दर हेरफेरबारे कारबाही अगाडि बढाउनु पर्ने धारणा राखेका छन्। केही दिन यता राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा, कम्युनिस्ट पार्टी लगायत दलहरूले पनि करको दर हेरफेरबाट छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग राख्दै आएका छन्।
उता गृहमन्त्री सुजन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यस्तो गुनासो गरेका छन्। उनले प्रभावकारी कार्य सम्पादनका लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। गृह मन्त्रालयले गुरुङले सुशासन कायम गर्न, विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयले स्रोतको अभाव रहेको उल्लेख गरे। मन्त्री गुरुङले बजेटको सिलिङ भन्दा 20 अर्ब रुपियाँ थप ल्याउन आफूले धेरै मेहनत गरेको भए पनि त्यो अझै पर्याप्त नभएको बताएका छन्। विपद व्यवस्थापनको सन्दर्भमा बोल्दै मन्त्री गुरुङले सार्वजनिक खरिद ऐनका झन्झटिला प्रावधानहरूका कारणले उद्धार सामग्री खरिदमा ढिलाइ भएको उनले बताएका छन्। उनले भारी क्षमताको ड्रोन खरिद गर्न 45 दिनको प्रक्रिया पूरा गर्दा मनसुन नै सकिने अवस्था आउने भन्दै ऐन संशोधनको सहयोग गर्न सांसदहरूसँग आग्रह गरेका छन्। विगतमा विपद घटनाहरूबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्किने योजना रहेको उनले सुनाएका छन्। उनले पनि मन्त्रालयसँग बजेटको अभाव छ, हामीलाई चुनौतीपूर्ण काममा पठाइएको छ, तर स्रोत साधन भने अत्यन्तै न्यून छ। संसदमा माननीय ज्यूहरूले गृह मन्त्रालयको बजेट वृद्धिका लागि आवाज उठाइदिनु होला भन्ने हाम्रो निकायहरूले अझ प्रभावकारी रूपमा काम गर्न सक्नेछ उनले बताएका छन्। उता नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सदस्य बनाएर सामाजिक सञ्जालमा छरपष्ट बनाएको विषय प्रतिनिधि सभा बैठकमा उठेको छ। एमाले सांसद यशोदा बरालले नेकपा एमालेका अध्यक्षलाई राजसपाको सदस्य बनाएको फर्जी पोस्टर सामाजिक सञ्जालमा भाइरल भएको बताएकी छन्। उनले यस्तो नक्कली पोस्टर बनाएर भाइरल बनाउनेलाई कारबाहीको दायरामा ल्याउन माग गरेकी छन्। उता बीआईडी प्रकरणमा बुझ्दै नबुझी छानबिन समितिको माग गरेको भनेर सत्तापक्ष सांसदले आरोपमा राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी राप्रपा सांसद खुशबु ओलीले जवाब दिएकी छन्। प्रतिनिधि सभाको लेखा समितिको बिहिबारको विद्युतीय सवारी साधनको भन्सार जाँचपास सम्बन्धमा हालै उठेको प्रश्न उप छलफलमा विपक्षी दलहरूले संसदीय छानबिन समिति बनाउन माग गरेका थिए। त्यसमा सत्तापक्ष सांसदले विपक्षीहरूले बुझ्दै नबुझी संसदीय छानबिन समितिको माग गरेको आरोप लगाएका थिए। आमन्त्रित सदस्यको रूपमा उपस्थित सांसद मनिष झाले फेसबुकमा स्ट्याटसमा आएका कुराहरूलाई आधार मानेर विपक्षीहरूले छानबिन समिति माग गरेको बताएका थिए। उनले संसदले आफ्नो अधिकार प्रयोग गरी सम्बन्धित निकायबाट विस्तृत विवरण माग गरेर त्यसका आधारमा मात्रै प्रश्न गर्न भनेका थिए। अर्का सांसद विपिन आचार्यले त विपक्षी सांसदले अध्ययन नभई एआई टुल्सहरू प्रयोग गरी सतही जानकारी लिएर अर्थमन्त्रीमाथि प्रश्न गरेको बताएका थिए। सांसद तथा सरकारवालाहरूको प्रश्न गर्नु अघि विषयवस्तु र प्रक्रियामा गहिरो अध्ययन गर्न जरुरी छ। च्याटजिपिटी र जेमिनाई प्रो जस्ता एआई टुल्सहरूको मात्र भर परेर सतही प्रश्न गर्दा समग्र संरचना नै हल्का हुने र विश्वसनीयता घट्ने भएकाले यस्तो प्रवृत्तिबाट बच्नुपर्ने उनको भनाइ रहेको थियो। जवाफमा राप्रपाको सांसद खुशबु ओलीले समितिमा छलफल र प्रश्न गर्नु भनेको अपेक्षा आक्षेप लगाउनु मात्रै नभएको बताएका छन्। उनले अर्थमन्त्रीले विधेयकमा अल्पविराम वा पूर्णविराम जस्ता भाषिक त्रुटि मात्र सच्याइएको भनेर प्रतिरक्षा गरे पनि वास्तवमा त्यहाँ करका दरहरू परिवर्तन गरेको बताएका छन्। करको दरमा गरिएको परिवर्तनलाई केवल शब्द परिवर्तन वा त्रुटि सच्याइएको मान्न सकिँदैन, किनकि करको दरमा 1% तलमाथि हुँदा पनि राज्यको राजस्वमा अर्बौं रुपियाँमा फरक पर्छ उनले भनेकी छन्। बजेट भाषणपछि अवश्य तरिकाले करको दरहरू परिवर्तन गरिँदा संसदको औचित्यमाथि प्रश्न उठेका छन्। लगानीकर्ता, नागरिक तथा सांसदले यस्ता प्रश्न उठाउनु पाउनु पर्ने उनको भनाइरहेको छ। विगतमा 40औं पटक विधेयक संशोधन भएको भनिए पनि ती संशोधन करको दरमै थिए कि भाषिक त्रुटिमा मात्र थिए भन्ने कुरा स्पष्ट पार्नुपर्ने पनि सांसद ओलीले बताएका छन्। सुशासन भनेको गल्ती भएपछि सच्याउने मात्र होइन, प्रणालीमा गल्ती नै नहुने व्यवस्था गर्नु हो। करको विषयमा अझ बढी पारदर्शी हुनुपर्छ उनले बताएकी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरिएको आर्थिक विधेयकमा देखिएका केही त्रुटिहरू विधिसम्मत तरिकाले सच्याएको स्पष्टीकरण दिएका छन्। उनले ती त्रुटिहरू कर्मचारी तहबाट भएका मानवीय कमजोरी भएको र त्यसको जिम्मेवारी आफूले लिने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिको बैठकमा बोल्दै मन्त्री वाग्लेले बजेट निर्माण प्रक्रिया अत्यन्तै संवेदनशील र समयको चापमा हुने भएकाले सामान्य त्रुटिहरू हुन सक्ने उल्लेख गरेका छन्। उनले भने बजेट वक्तव्य मार्फत आय व्ययको अनुमान प्रस्तुत गरेपछि अर्थ विधेयक संसदमा टेबल गरिएको थियो र त्यसपछि केही प्रक्रियाहरूमा काममा हतार भएकाले त्रुटि भएको देखिएको उनले बताएका छन्। उनका अनुसार कर्मचारीहरू लामो समयसम्म काममा खटिएको र अन्तिम चरणमा दबावका बीच काम गर्दा केही अस्पष्टता र प्राविधिक त्रुटिहरू भएको थियो। ती पछि त्रुटिहरू पहिचान भएपछि सम्बन्धित कर्मचारीले सच्याउन आग्रह गरेको थिए र सोही अनुसार विधि सम्मत रूपमा संशोधन गरिएको उनले बताएका छन्। मन्त्री वाग्लेले अघिल्लो वर्षहरूमा पनि यस्तो संशोधन हुने गरेको उदाहरण दिँदै यस वर्ष पनि आवश्यक संशोधन गरिएको स्पष्ट पारेका छन्। उनले कर तथा शुल्क सम्बन्धी केही प्रावधानहरूमा अस्पष्टता देखिएको र केही स्थानमा छुटेको विषयमा समावेश गरेको बताएका छन्। विशेष गरी भन्सार दर सम्बन्धीको विषयमा स्वास्थ्य सामग्री जस्तै रगत र भ्याक्सिन बोक्ने क्यूआरलाई पहिला सामान्य वस्तु सरह वर्गीकरण गरिएको भए पनि त्यसलाई मानवीय जीवनसँग प्रत्यक्ष सम्बन्धित भएकाले छुट्टै वर्गमा राखी भन्सार दर घटाइएको उनले बताए। यसमा उनले देशद्रोह र राजद्रोह जस्ता अतिरञ्जित व्याख्या रूपमा व्याख्या नगर्न पनि आग्रह गरेका छन्। त्यस्तै विद्युतीय सवारी साधन सम्बन्धी शुल्कमा पनि प्राविधिक त्रुटि भएको उल्लेख गर्दै 50 लाख रुपियाँसम्मको सवारी साधनलाई लक्षित गरी सडक विकास शुल्क समायोजन गरिएको जानकारी दिएका छन्। उनका अनुसार नीति बनाउँदा इभीलाई प्रोत्साहन गर्ने उद्देश्य भए पनि दस्तावेजीकरण क्रममा केही कुरा छुटेको त्यसलाई जसलाई पछि सच्याइएको उनले बताएका छन्। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 मा संघीय संसदमा पठाउने विधेयकको सूची तयार पार्न आजदेखि मन्त्रालयसँग छलफल प्रारम्भ गर्दैछ। कानुन मन्त्री सोभिता गौतमले बिहिबार भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र सचिव मदन भुजेल तथा महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा सम्बन्धी मन्त्री सीता बादी र सचिव राधिका अर्यालसँग छलफल गर्न लागेको कानुन मन्त्रालयले जनाएको छ। महिला मन्त्री बादीसँग 3 बजे र भूमि मन्त्री राहुलसँग 4 बजे कानुन मन्त्रालयमा छलफल हुनेछ। मन्त्रीहरूसँग के के विधेयकमा तयारी भइरहेको छ भनेर ब्रिफिङ लिने र आवश्यक समयबन गरिने बताइएको छ। विधायक ऐन अनुसार हरेक वर्ष असार मसान्तभित्र संघीय संसदमा पेश गर्ने विधेयकको प्राथमिकता सहित प्रकृतिको सूची तयार गर्नुपर्ने कानुनी व्यवस्था छ। यसका लागि सम्बन्धित मन्त्रालयले वार्षिक कार्यतालिकाको रूपमा विधेयकको सूची कानुन मन्त्रालयमा पेश गर्नुपर्छ। कानुन मन्त्रीले आगामी आर्थिक वर्षमा पेश गर्ने विधेयक फाइनल गर्न मन्त्रालयसँग क्रमबद्ध छलफल गर्नुहुन्छ, मन्त्रीको सचिवालयले भनेको छ। असारसम्म सबै विधेयकको सूची पठाउन कानुन मन्त्रालयले तयारी गरेको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ राईले आगामी आर्थिक वर्ष 2083-84 को बजेट खुट्टामा घाउ जस्तो भएको र सन्चो नपारी नयाँ जुत्ता लगाउन खोजेको जस्तो भएको बताएका छन्। अहिले खुट्टामा घाउ छ, यसको उपचारका लागि नगरी नयाँ जुत्ता खोजियो उनले भने। उनले बजेटको प्राथमिकता तय गर्न नसकेको बताएका छन्। उनले खानेपानी नपाउने कुरा छ, पहाडी विकट क्षेत्रमा टेलिकमको नेटवर्क टिप्दैन, त्यसका लागि बजेटले प्राथमिकता पाएन उनले संसदमा भनेका छन्। बजेटले काठमाडौँ बाहिर पनि नेपाल रहेको भन्दै सरकारलाई व्यङ्ग्य गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको नयाँ विधान मस्यौदा मार्फत 16 सदस्यीय पदाधिकारी र 136 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरेको छ। सहमहामन्त्री विपिन कुमार आचार्य नेतृत्वको विधान संशोधन कार्यदलले तयार पारेको मस्यौदा केन्द्रीय समितिमा पेश गरिएको छ। प्रस्ताव अनुसार 1 सभापति, 3 उपसभापति, 2 महामन्त्री, 4 सहमहामन्त्री, 1 प्रवक्ता, 3 सहप्रवक्ता, 1 कोषाध्यक्ष र 1 कोषाध्यक्ष रहनेछन्। स्रोतका अनुसार महामन्त्रीको संख्या 9 पुर्याउने र केन्द्रीय समिति 151 सदस्य बनाउने विषयमा पनि छलफल भइराखेको छ। प्रस्तावित सचिवालयको 25 सदस्यीय रहनेछ। रासपाले विभिन्न राजनीतिक समूहसँग एकीकरण गरेपछि पार्टीको संरचना विस्तार गर्नुपर्ने आवश्यकता देखिएको भन्दै पदाधिकारी र केन्द्रीय समितिको आकार बढाउन लागेको जनाएको छ। पार्टीको प्रथम महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुने तय भएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सम्झिँदै नेपाली काङ्ग्रेसकी सांसद सीता थपलियाले प्रतिनिधि सभा बैठकमा कविता सुनाएका छन्। सीमा विवादबारे प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्ति उप परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाब चित्त नबुझेको भन्दै उनले कविता सुनाएका छन्। देश बिर्सिएको दिन शीर्षक कविता सुनाउँदै उनले चुनावमा भारी मतका साथ जिताउने जनता र जनता उभिएको माटोलाई नबिर्सन खबरदारी गरेकी छन्। देश बिर्सिएको दिन तिमीले देश बनाउँछु भन्छौ, म ढुक्क थिएँ, तर एकाएक तिम्रो बोलीले प्रतिध्वनि पनि नमेटिँदै आफ्नो आमाको अस्मिता माथि औँला उठायो, माटो छोएर कसम खायो, तर त्यही माटोमाथि प्रश्न गर्न थाल्यो अनि आमाको महिमा गाइरह्यो, तर सन्तान हुनुको कर्तव्य भुल्यो, काख र कोखको माया बिर्सियो। त्यसैले आज म ढुक्क होइन, मेरो मन देशको चिन्ताले ढुकढुक भइराखेको छ। स्वार्थ प्रेरित भएपछि सायद धेरै कुरा बिर्सन सकौँला, तर नबिर्स तिमीलाई असीम भरोसा बोकेर मतको भारी बसाउने जनतालाई नबिर्स, जनताले उभिएको माटोलाई नबिर्स, तिमीलाई आशिष दिने ती बाबा आमालाई नबिर्स। यसरी बिर्सने सिलसिला बढ्दै गयो भने एक दिन तिमीले देशलाई नै बिर्सन सक्छौ, तर जुन दिन देश बिर्सन्छौ त्यो दिन तिमी कसको शासक बन्नेछौ भन, तिम्रो त्यो दिन कसको शासक बन्नेछौ। उनले यस्तो कविता सुनाएकी छन्। उता नारायणहिटी राजदरबार हत्याकाण्डको 25 वर्षपछि गृह मन्त्रालयले पुराना फाइलहरू कोट्याउँदै पुनः छानबिन गर्ने औपचारिक निर्णय गरेसँगै नेपाली राजनीतिमा सुरक्षा र वीरतामा नयाँ बहस तरङ्गित बनेको छ। राजा वीरेन्द्रको वंश नै नाश गरिएको उक्त विभत्स घटनालाई लिएर अनेकौं भू राजनीतिक र राजनीतिक आयामका चर्चा भइरहँदा 25 वर्षदेखि अनुत्तरित देशको सर्वोच्च सुरक्षा निकाय र तत्कालीन शाही नेपाली सेना आफ्नो परमाधिपति हत्या हुँदा किन थाहा पाउन सकेन, किन रोक्न सकेन भन्ने जीवित रहेको छ। यदि सरकारले त्यो छानबिनलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर राणा र उनका उत्तराधिकारी प्यारजङ थापा र दरबारभित्र सुरक्षाको कमान्ड सम्हालेको उच्च सैनिक अधिकारीको बयान र भूमिका सबैभन्दा निर्णायक हुने बताइन्छ। दरबार हत्याकाण्डको बेला सेनाको सर्वोच्च कमान्डर प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए। घटनापछि सेनाको भूमिकामाथि सर्वत्र संशय र प्रश्न उठेपछि एउटा दुर्लभ अन्तर्वार्ताको दौरान राणाले प्राविधिक र कानुनी सीमा स्पष्ट पार्दै सेना बचाउ गरेका थिए। नारायण घिटीभित्र छिरेपछि नेपाली सेनाको प्रत्यक्ष सुरक्षा कमान्ड हुन्न, त्यहाँ सैनिक, प्रहरी र दरबारको आफ्नो आन्तरिक सुरक्षा संयन्त्र सक्रिय हुन्छ, उनले भनेका छन्। राजा जब नारायणघिटीको पश्चिम द्वारबाट बाहिर निस्किनुहुन्छ तब मात्र बाह्य सुरक्षाको पूर्ण जिम्मा सेनाको हुन्छ। राणाको यो भनाइले के स्पष्ट पार्छ भने राजा सेनाको परमाधिपति भए पनि दरबारभित्रको सुरक्षा व्यवस्था सैनिक सचिवालय र शाही पार्श्वती एडिसहरूको रणनीतिक योजनामा चल्ने गर्दथ्यो, जसमा जङ्गी अड्डा सैनिक मुख्यालयले सिधै हस्तक्षेप गर्न पाउँदैनथ्यो। यही कानुनी र संरचनागत जटिलताका कारणले जेठ 19 गते राति जङ्गी अड्डामा ढिलो गरी मात्र सूचना पुगेको जिक्र गरिएको छ। दरबार हत्याकाण्डको बेला राजा वीरेन्द्रको प्रमुख सैनिक सचिवालय रूपमा कार्यरत रहेका विवेक कुमार शाहले आफ्नो चर्चित स्मरणात्मक पुस्तक मैले देखेको दरबार मार्फत नारायणहिटीभित्रको सुरक्षा कमजोरी र राजनीतिक परिवेशको नालीबेली बताएका।